हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस एडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक डाइरेक्टिभ नम्बर 6 को पार्ट 2। पार्ट 1 मा हामीले 1 देखि 6 सम्म कर्मचारी दक्षता अभिवृद्धि सम्बन्धमा यस डाइरेक्टिभसम्म हामीले कम्प्लिट गरेका थियौँ र आज हामीले 7, 8, 9, 10, 11 पोइन्ट्सलाई हामीले यस भिडियोको मार्फत कभर गर्नेछौँ। तपाईले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई पनि क्लिक गर्नुहोस्, जसबाट तपाईले भिडियो अपलोड हुँदाको नोटिफिकेसन पाउनुहुन्छ। र तपाईलाई यसको पिडिएफ चाहिएको छ भने डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यस लिङ्कमा गएर तपाईले पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। र डाइरेक्टिभ्सको सबै भिडियो हेर्नका लागि डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क पनि दिएको छ, त्यस लिङ्कमा गएर तपाईले सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। ल आजको टपिक अब हामी स्टार्ट गरौँ। आन्तरिक समिति र उपसमिति सम्बन्धी व्यवस्था, arrangement regarding to the internal committee and the sub committee. ब्याङ्कको भित्र जुन बोर्ड अफ डाइरेक्टर हुन्छ र बोर्ड अफ डाइरेक्टरको अन्डरमा जुन कमिटीहरू हुन्छन् त्यस कमिटीको बारेमा कुरा यसमा गरिएको छ। समिति र उपसमिति गठन। ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अनुसार विभिन्न समिति र उपसमिति गठन गर्नुपर्नेछ। चारवटा समिति हुन्छ, एउटा लेखा परीक्षण समिति, जोखिम व्यवस्थापन समिति, कर्मचारी सेवा सुविधा समिति र सम्पत्ति शुद्धिकरण निवारण समिति। समिति सम्बन्धी अन्य नियमहरू के कस्ता छन्? समिति सम्बन्धी अन्य नियम भने कुनै विशेष प्रयोजनका लागि गैर कार्यकारी सञ्चालकको संयोजकतामा उपसमितिको गठन। उपसमितिको गठन गैर कार्यकारी सञ्चालकको संयोजकतामा गरिनेछ। गैर कार्यकारी भनेको जसले डे टु डे म्यानेजमेन्ट एक्टिभिटीमा आफ्नो पार्टिसिपेसन दिँदैन, जसको मेन काम हुन्छ सल्लाह दिने, सुझाव दिने, पोलिसीहरू निर्माण गर्ने, मोनिटरिङ गर्ने, सञ्चालन गर्ने, त्यस्तो कार्यकारीको अध्यक्षतामा उपसमितिको गठन गरिनेछ। त्यसपछि सञ्चालक समितिका अध्यक्ष कुनै अन्य आन्तरिक समिति उपसमितिमा सहभागी हुन नपाउने। बोर्ड अफ डाइरेक्टरका जुन हेड हुन्छन् कुनै पनि आन्तरिक र उपसमितिमा सहभागी हुन नपाउने। लेखा परीक्षण समितिमा 3 जना हुनुपर्छ र अन्य समितिमा 3 देखि 5 जना सदस्य हुन सक्ने। सबै सञ्चालकहरूको योग्यता र अनुभव अनुसार समितिमा समावेश गर्ने। त्यसपछि समितिका सदस्यहरूको बैठक भत्ता सञ्चालक समिति सरह हुने, तर अन्य पद अधिकारीहरूको भत्ता कम हुने। नायब कार्यकारी प्रमुख तथा पदपूर्ति प्रक्रिया, जसलाई डिप्युटी चिफ एक्जिक्युटिभ अफिसर भनिन्छ, र रिक्रुटमेन्ट प्रोसेस के छन् भने नायब कार्यकारी प्रमुखको नियुक्ति कार्यकारी प्रमुख सीईओ को अध्यक्षतामा गठित उपसमितिको सिफारिसमा गरिनेछ। तल्लो तहका कर्मचारीहरूको बढुवा नियुक्ति प्रमुख कार्यकारी अधिकृतको संयोजकतामा गठित पदपूर्ति समितिको सिफारिसमा गरिनेछ। एउटा हुन्छ पदपूर्ति समिति र तल्लो र पदपूर्ति समितिको सिफारिसमा तल्लो तहको कर्मचारीको बढुवा वा नियुक्ति गरिनेछ। र नायब कार्यकारी प्रमुख वा सो सरहका पदमा बढुवा सञ्चालक समितिले गर्नेछ। नायब कार्यकारी प्रमुखको बढुवा गर्नु परेमा बोर्ड अफ डाइरेक्टरले गरिनेछ। अन्य प्रावधानहरू, एउटै सञ्चालकले एकभन्दा बढी समितिमा संयोजक हुन नपाउने, आन्तरिक लेखा परीक्षण विभागका प्रमुख र कर्मचारीहरूको मूल्याङ्कन लेखा परीक्षण समितिले गर्ने। त्यसपछि एउटै सञ्चालकले लगातार दुई कार्यकालसम्म एउटै समितिमा संयोजक रहन नपाउने। लेखा परीक्षण समितिको सम्बन्धी व्यवस्था, गैर कार्यकारीको सञ्चालकको नेतृत्वमा लेखा परीक्षण समितिको गठन गरिनेछ, जसको अध्यक्ष को हुन्छ त सदस्य सचिव। के को सदस्य सचिव? आन्तरिक लेखा परीक्षण विभागको। ब्याङ्कमा जुन इन्टर्नल अडिट डिपार्टमेन्ट हुन्छ त्यसको हेड यस समितिको सदस्य सचिव हुन्छ र समितिले आर्थिक स्थिति, आन्तरिक नियन्त्रण, लेखा परीक्षण कार्यक्रम आदिको समीक्षा गरी व्यवस्थापनलाई के दिन्छ? निर्देशन दिन्छ। त्यसपछि आन्तरिक र बाहिरी लेखा परीक्षण प्रत्यक्ष पहुँचको व्यवस्था हुन्छ। र यस समितिको काम कर्तव्य र उत्तरदायित्व के छ? वित्तीय स्थिति, फाइनेन्सियल स्टेटस र इन्टर्नल कन्ट्रोलको समराइज, यसको एनालाइसिस गरेर व्यवस्थापनलाई के गर्ने? निर्देशन दिने। त्यसपछि बाहिर लेखा परीक्षणको एक्सटर्नल अडिटको रिपोर्ट अनुसार बुन्दा कैफियत समीक्षा गरी सुधारात्मक कदमहरू चाल्न निर्देशन दिने। नेपाल राष्ट्र ब्याङ्कको निरीक्षण प्रतिवेदन कार्यान्वयन भए नभएको समीक्षा गरी सञ्चालक समितिलाई जानकारी गराउने। त्यसपछि वार्षिक वित्तीय विवरणको शुद्धता सुनिश्चित गर्ने, लेनदेनहरूको विश्वसनीयता सुनिश्चित गर्दै कर्जा वर्गीकरण र दायित्वको समीक्षा गर्ने, नियमन तथा कानुनी प्रावधानको पालना भए नभएको समीक्षा गरी प्रतिवेदन तयार गर्ने। नियमहरू लागू भएको छ कि छैन यसको पनि रिपोर्ट तयार पारेर यसको रिपोर्टहरू तयार पार्ने र सञ्चालक समितिलाई प्रोभाइड गर्ने। आन्तरिक लेखा परीक्षण र कार्यप्रणालीको विकास गरी कार्यान्वयन गर्ने। इन्टरनल अडिटको जुन कार्यप्रणाली छ यसको पनि विकास गर्ने काम यसै समितिको हुन्छ। संस्थाको काम कारवाहीको नियमितता, मितव्ययिता, प्रभावकारिता आदिको समीक्षा गरी सुझाव दिने। त्रैमासिक वित्तीय विवरणको समीक्षा गरी सञ्चालक समितिमा प्रतिवेदन रिपोर्ट पठाउनुपर्छ। त्यसपछि 10मा ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 र कम्पनी ऐन 2063 अनुसारका कार्यहरू गर्ने। यस ऐनमा, ब्याङ्क तथा वित्तीय संस्था ऐनमा पनि लेखा परीक्षण समितिको कार्यहरूको बारेमा लेखिएको छ र कम्पनी ऐनमा पनि लेखा परीक्षणले के कस्ता कार्यहरू गर्नुपर्छ, कर्तव्यहरूको कामहरूको बारेमा लेखिएको छ, त्यस अनुसारका पनि कामहरू गर्नुपर्छ भनेर भनेको छ। Now next, जोखिम व्यवस्थापन समिति। यसको पनि गैर कार्यकारी सञ्चालकको संयुक्ततामा जोखिम व्यवस्थापन गठन गरिनेछ। सदस्यहरूमा अपरेसन विभाग प्रमुख र मुख्य जोखिम अधिकृत CRO रहन्छ, जसले सदस्य सचिवको भूमिका निर्वाह गर्छन्। को हुन्छ त? Chief risk officer and head of the operation department, जसले सदस्य सचिवको भूमिका निर्वाह गर्छ। लेखा परीक्षण समितिका संयोजक सदस्य हुन्छन्। समितिमा कम्तीमा 3 महिनामा एकपटक बस्नुपर्छ। काम कर्तव्य र उत्तरदायित्व। जोखिम व्यवस्थापन प्रणालीको समीक्षा गरी सञ्चालक समितिलाई जानकारी गराउने, आवश्यक सुझाव दिने। संस्थाको जोखिम स्तर, व्यवस्थापन रणनीति र नीतिहरूको पुनरावलोकन गरी पर्याप्तता सम्बन्धमा सुझाव पेश गर्ने। जोखिम व्यवस्थापन प्रतिवेदन विश्लेषण गरी सञ्चालक समितिमा छलफल तथा राय दिने। जोखिम समायोजित सम्पत्ति, पुँजी पर्याप्तता, नीति तथा रणनीतिको समीक्षा गरी सञ्चालक समितिलाई आवश्यक सल्लाह दिने। नेपाल राष्ट्र ब्याङ्कका निर्देशन अनुसार नीति तथा संरचना विकास गर्न सुझाव दिने। त्यसपछि स्ट्रेस टेस्टिङ, दबाव परीक्षणको नतिजा पनि विश्लेषण गरी भविष्यमुखी नीतिहरूको निर्माणका लागि सिफारिस गर्ने। सञ्चालक समितिले गरेको अख्तियार प्रयोजनका औचित्य विश्लेषण गरी प्रतिवेदन पेश गर्ने। संस्थाको सम्पत्ति संरचना, परिचालन अवस्था तथा गुणस्तरको त्रैमासिक समीक्षा प्रतिवेदन पेश गर्ने। अर्थतन्त्रमा देखिने परिवर्तन संस्थामा पार्ने प्रभावको अध्ययन गरी समाधानका उपायबारे सुझाव। थर्ड नम्बरमा कर्मचारी सेवा सुविधा समिति। गैर कार्यकारी सञ्चालकको संयुक्ततामा कर्मचारी सेवा सुविधा समिति गठन गरिनेछ। सदस्यहरूमा मुख्य कार्यकारी अधिकृत CEO, लेखा विभाग प्रमुख र जनशक्ति व्यवस्थापनका विभागीय प्रमुख सचिव हुनेछ। काम कर्तव्य र उत्तरदायित्व। पारिश्रमिक निर्धारण नीति बनाउन सञ्चालक समितिलाई सहयोग गर्ने। कर्मचारी पारिश्रमिक संरचना अध्ययन गरी बजार परिवर्तन अनुसार प्रतिवेदन पेश गर्ने। CEO र अन्य कर्मचारीको पारिश्रमिक वृद्धि सम्बन्धी सिफारिस गर्ने। कार्य सम्पादन मूल्याङ्कन प्रणाली सुधार कार्यकारी विवरण लक्ष्य मूल्याङ्कन मापदण्ड विकास गर्ने। जनशक्ति व्यवस्थापन, भर्ना, बढुवा, सरुवा, वृत्ति विकास र पुरस्कार सम्बन्धी नीति तयार गरी सञ्चालक समितिमा पेश गर्ने। कर्मचारीको नीति पुनरावलोकन गरी सक्सेसन प्लानिङ बनाउने र सिफारिस गर्ने। CEOले आफ्नै सेवा सुविधा सम्बन्धी छलफल भागमा लिन पाउने। त्यसपछि सम्पत्ति शुद्धिकरण निवारण समिति। यसमा पनि गैर कार्यकारी सञ्चालकको संयुक्ततामा सम्पत्ति शुद्धिकरण निवारण समिति गठन गरिनेछ। सदस्यहरूमा अनुपालन विभाग प्रमुख, जोखिम व्यवस्थापन विभाग प्रमुख र कार्यान्वयन अधिकारी सदस्य सचिव रहनेछ। आवश्यक भएमा विशेषज्ञ आमन्त्रित गर्न सकिन्छ र समितिमा 3 महिनामा कम्तीमा एक पटक बैठक बस्नुपर्छ। यसका काम कर्तव्य र उत्तरदायित्व। सम्पत्ति शुद्धिकरण निवारण ऐन, नियमावली र नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्कले अपनाएका नीतिहरूको समीक्षा तयार गरी प्रतिवेदन पेश गर्ने। Financial action task force FATF का सिफारिसहरू कार्यान्वयन गराउन आवश्यक नीति तथा प्रक्रिया विकास गर्ने। मनी लन्ड्रिङ र आतंकवादी क्रियाकलापमा रोकथाम लागि अपनाएका उपायहरू जाँच्ने र सुधारका लागि सुझाव दिने। ग्राहक पहिचान प्रणाली PE, PS, CDD, ECDD को प्रभावकारितालाई समीक्षा गरी आवश्यक नीति बनाउने। त्रैमासिक प्रतिवेदन सञ्चालक समितिमा पेश गर्ने। त्यसपछि AML, CFT, anti money laundering सम्बन्धी जोखिम व्यवस्थापनको प्रतिवेदन पेश गर्ने।
त्यसपछि नयाँ सेवा प्रविधि, IT system, e banking, mobile banking, QR code, wallet आदि सम्बन्धी जोखिम मूल्याङ्कन गरी आवश्यक सुधारको लागि के गर्ने, सिफारिस गर्ने। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सम्पत्ति शुद्धिकरण सम्बन्धी घटनाहरूको प्रभाव मूल्याङ्कन गर्ने। AML CFT सम्बन्धी ज्ञान अभिवृद्धि कार्यक्रम आयोजना गर्ने। त्यसपछि सम्पत्ति शुद्धिकरण नियन्त्रण लागि ब्याङ्कको नीतिगत व्यवस्था पुनरावलोकन गर्ने, अस्वाभाविक वित्तीय गतिविधिहरूको अनुगमन तथा सम्बन्धी निकायहरूमा प्रतिवेदन पेश भएको सुनिश्चित गर्ने, ब्याङ्कको वार्षिक बजेट र कार्यक्रम सम्पत्ति शुद्धिकरण निवार्य प्राथमिकता।
हेर्नुहोस्, यो सब कमिटीहरू बोर्ड अफ डाइरेक्टरको पार्ट भयो। बोर्ड अफ डाइरेक्टरको जे काम छ, जस्तै कि पोलिसी बनाउने, रुल रेगुलेसन हरू बनाउने, अनि त्यसपछि मोनिटरिङ गर्ने, पुरै संस्थाको राम्ररी जति पनि कानुनहरू छ त्यो राम्ररी फलो भइरहेको छ कि छैन, फाइनेन्सियल डकुमेन्ट्सहरू एकदमै up to date accurately maintain भइरहेको छ कि छैन, त्यो सबैलाई हेर्ने। अनि यो सब कमिटीहरूको काम के हुन्छ, सब कमिटीहरूले आफ्नो आफ्नो क्षेत्रभित्र, जस्तै कि सम्पत्ति शुद्धिकरणको काम के भयो, सम्पत्ति शुद्धिकरण सम्बन्धी रिसर्च गर्ने, अनि त्यसपछि त्यसको प्रपोजल्स, त्यसको जुन पोलिसी सम्बन्धी प्रपोजलहरू बोर्ड अफ डाइरेक्टर कहाँ सबमिट गर्ने, अनि त्यसपछि जति पनि पोलिसीहरू छ त्यो ब्याङ्कमा राम्ररी फलो भइरहेको छ कि छैन त्यसको मोनिटरिङ गर्ने, अनि यसको रिपोर्टहरू कहाँ पठाउने त बोर्ड अफ डाइरेक्टरलाई। सो बोर्ड अफ डाइरेक्टरको काम नै यिनीहरूले गर्ने गर्दछन्। सबै कमिटीले आफ्नो आफ्नो, जस्तै कि लेखा परीक्षणको आफ्नो लेखा परीक्षण, इन्टरनल कन्ट्रोल र फाइनेन्सियल स्टेटमेन्ट सम्बन्धी जति पनि कार्य छ त्यो लेखा परीक्षण समितिले गर्ने गर्दछन्। त्यसपछि जोखिम व्यवस्थापन, जोखिमलाई कसरी कन्ट्रोल गर्ने, त्यस सम्बन्धी कसरी कस्तो पोलिसी हुनुपर्दछ, यस सम्बन्धी प्रपोजलहरू बोर्ड अफ डाइरेक्टरलाई प्रोभाइड गर्ने। त्यस्तै कर्मचारी सम्बन्धी, कर्मचारी रिलेटेड कसरी रिक्रुटमेन्ट गर्ने, त्यसको कसरी सेलेक्सन गर्नुपर्ने हुन्छ, त्यसलाई कसरी सोसलाइजेसन गर्ने, करियर डेभलपमेन्ट कसरी गर्ने, यस सम्बन्धी पोलिसीहरूको पनि प्रपोजल दिने। अनि बोर्ड अफ डाइरेक्टरले त्यसपछि त्यस प्रपोजल अनुसार पोलिसीहरू बनाउँछ अनि पोलिसीलाई इम्प्लिमेन्ट गर्छ। पोलिसी इम्प्लिमेन्ट भइसकेपछि अनि त्यसपछि त्यो पोलिसी राम्ररी फलो भइरहेको छ कि छैन र त्यसको इम्प्याक्ट के परेको छ यसलाई पनि मोनिटर गर्दै अनि हेर्दै र त्यसमा पनि सुधारात्मक कदम चाल्नु पनि यस कमिटीहरूको काम हुन्छ। न यस समितिको प्रावधानपछि कर्जा प्रदान गर्न बन्देज सम्बन्धी व्यवस्था, provision relating to the restriction on the grant of credit. र यसमा भनेको छ कि सञ्चालकलाई कर्जा बन्देज, सञ्चालकलाई जुन ब्याङ्कको सञ्चालक छ त्यस ब्याङ्कबाट त्यो सञ्चालकलाई कर्जामा रोक लगाएको छ र कस कसलाई लगाएको छ भने सञ्चालक र उनको परिवारलाई, सञ्चालकको फ्यामिली मेम्बर्स, त्यसपछि सञ्चालकको प्रत्यक्ष direct relation, direct financial interest भएको कुनै पनि व्यक्ति, कुनै पनि व्यक्तिबाट लोन लिएको छ वा लोन दिएको त्यस्तो किसिमको वित्तीय स्वार्थ भएको कुनै पनि व्यक्ति छ वा फर्म वा कम्पनीहरूलाई पनि कर्जा दिन रोक लगाएको छ। त्यसपछि सञ्चालक वा उनको परिवारले 10% भन्दा बढी सेयर लिएको फर्म वा कम्पनीलाई, सञ्चालक वा उनको परिवारले जमानत बसेका व्यक्ति, फर्म वा कम्पनीलाई। दोस्रो नम्बरमा संस्थापक शेयरधनी र लेखा परीक्षकका सल्लाहकार तथा कर्मचारीहरूलाई कर्जा बन्देज। कस कसलाई अझै कर्जा बन्देज छ भने 0.5% भन्दा बढी लिएका संस्थापक समूहका शेयरधनी, प्रमोटर सेयर होल्डरहरूको जुन ग्रुप छ त्यस्ता सेयर होल्डर्सहरूले यदि 0.5% भन्दा बढी सेयर लिएका छन् भने तिनीहरूलाई पनि कर्जा रोक लगाएको छ। त्यसपछि 1% भन्दा बढी सेयर लिएका शेयरधनी वा कर्मचारीलाई। त्यसपछि वित्तीय स्वार्थ भएका फर्म वा कम्पनीलाई, जससँग फाइनेन्सियल इन्ट्रेस्ट छ, सेयर किनेको छ वा लोनहरू लिएको छ त्यस्तो किसिमको कम्पनीलाई। त्यसपछि 1% भन्दा बढी सेयर लिएका शेयरधनी वा कर्मचारी र साझेदार भएका वा ग्यारेन्टीमा बसेका फर्म वा कम्पनीलाई। त्यसपछि 10% भन्दा बढी सेयर लिएर मताधिकार, भोटिङ राइट पाएको सेयर होल्डर्सहरूलाई, सेयर होल्डर कम्पनीहरूलाई। त्यसपछि धितो कर्जामा बन्देज, 0.5% भन्दा बढी सेयर लिएका संस्थापक समूह, यो धितो कर्जाका लागि स्पेसल व्यवस्था छ। 0.5% भन्दा बढी सेयर लिएका संस्थापक समूहको सेयरधनी, त्यसपछि 1% भन्दा बढी सेयर लिएका सेयरधनी, सञ्चालक, कार्यकारी प्रमुखको सम्पत्तिलाई धितो कर्जा दिन पाइँदैन। त्यसपछि कर्मचारी सुविधा अन्तर्गत सापट्टि, कर्मचारी नियमावली बमोजिम सापट्टि भने लिन सकिन्छ। विशेष छुट, सरकारको विकास उद्देश्य पूरा गर्न आवश्यक संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले कर्जा छुट दिन सक्छ। धितो मूल्याङ्कनकर्तालाई कर्जा बन्देज, जसले भ्यालुएटरहरू छन्, भ्यालुएसन गर्ने गर्दछन्, ब्याङ्क तथा वित्तीय संस्थाले धितो मूल्याङ्कन गर्न नियुक्त गरेका मूल्याङ्कनकर्तालाई कर्जा दिन पाइँदैन। त्यसपछि मर्जर एन्ड एक्विजिसन सम्बन्धी गाभ्ने र गाभिने प्राप्ति कार्यमा संलग्न संस्थाको सेयर कारोबार सम्बन्धी व्यवस्था। सेयर खरिद बिक्रीमा रोक। ब्याङ्क वा वित्तीय संस्थाका सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कार्य कम्पनी वा सचिव वा व्यवस्थापन लेखा कार्यमा संलग्न व्यक्तिले पदमा रहँदा वा अवकाशपछि रिटायर भइसकेपछि पनि एक वर्षसम्म सम्बन्धित ब्याङ्क, संस्था वा सहायक कम्पनीको सेयर खरिद बिक्री गर्न, हस्तान्तरण र धितो राख्न पाउँदैन। त्यसपछि गाभ्ने र गाभिने वा प्राप्ति प्रक्रियामा छुट। यदि ब्याङ्क वा वित्तीय संस्थाको गाभिँदा वा कुनै ब्याङ्कले अर्को ब्याङ्कलाई प्राप्ति गर्दा विलय भएर जाने संस्थाका सञ्चालक र अधिकारीहरू सेवाबाट हटेपछि नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर सेयर कारोबार गर्न सक्छन्। अब मर्जर एक्विजिसनमा जुन कर्मचारीहरूलाई, जुन कर्मचारी हटेका छन् र त्यस्तो कर्मचारीहरूले नेपाल राष्ट्र ब्याङ्कको अनुमति लिएर सेयर कारोबार गर्न पाउँछन्। 3 नम्बरमा केही विशेष अवस्थामा छुट, 100% नगद मार्जिनमा जमानत, सीमा क्रेडिट कार्ड सुविधा, मुद्दती रसिद वा नेपाल सरकारको नेपाल राष्ट्र ब्याङ्क ऋणपत्रमा धितोमा कर्जा, यी कार्यहरूमा कुनै पनि रोक लाग्ने छैन। त्यसपछि आचार संहिता तथा सुशासन। सबै ब्याङ्क वा वित्तीय संस्थाले आचार संहिता बनाएर लागू गर्नुपर्छ। सुशासन इकाइ गठन गरी मासिक अनुगमन गर्नुपर्छ, कन्टिन्यू मोनिटरिङ गर्नुपर्छ मन्थली। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको निरीक्षण प्रतिवेदनमा उल्लेख भएका विषयहरू तुरन्त कार्यान्वयन गर्नुपर्छ। सब घोषणा तथा सम्पत्ति विवरण। कर्मचारी नियुक्ति हुँदा सो घोषणा गर्नुपर्दछ। कर्मचारी वा डाइरेक्टर्स कुनै पनि पोस्टमा ब्याङ्कमा कार्य गर्दा सबैभन्दा पहिला सब घोषणा गर्नुपर्दछ। मसँग कति सम्पत्ति छ त्यो पुरै लिखित रूपमा दिनुपर्छ। जस्तै कि सञ्चालकले स्वघोषणा फारम भरेर ब्याङ्कलाई बुझाउनुपर्छ। सञ्चालकको परिवार वा स्वामित्वमा रहेका फर्म कम्पनीको कर्जा विवरण वार्षिक रूपमा अधावधि गर्नुपर्छ। प्रमुख कार्यकारी अधिकृत तथा अधिकृत स्तरका कर्मचारीले नियुक्ति अघि सब घोषणा दिनुपर्छ। सञ्चालक, प्रमुख कार्यकारी अधिकृत र कर्मचारीको सम्पत्ति विवरण हरेक वर्ष अधावधि गर्नुपर्छ। त्यसपछि सञ्चालकलाई दिने सुविधा, बैठक भत्ता, पारिश्रमिक, टेलिफोन, पत्रपत्रिका खर्च बाहेक अन्य व्यक्तिहरू लाभ दिन पाइँदैन। त्यसपछि गैर कानुनी रूपमा सुविधा लिएमा फिर्ता गर्नुपर्नेछ। 4 नम्बरमा कर्जा नीति। सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा उच्च व्यवस्थापकले व्यक्तिगत व्यावसायिक कर्जा लिन पाउने छैनन्। कार्यकाल अघि लिएको कर्जा एक वर्षभित्र नियमित गर्नुपर्नेछ। सेयरधनीको विवरण, 0.5% भन्दा बढी सेयर पाएका सेयरधनीहरूको विवरण अर्धवार्षिक रूपमा पेश गर्नुपर्छ। 6 नम्बरमा संस्थाका सामाजिक उत्तरदायित्व, यो अलिकति इम्पोर्टेन्ट छ, CSR, जसलाई इङ्ग्लिसमा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनिन्छ। कुनै पनि संस्था समाजको भित्र हुन्छ र समाजप्रति पनि यस संस्थाको उत्तरदायित्व हुन्छ। संस्थाको काम मात्र, कुनै पनि बिजनेसको काम मात्र प्रफिट कमाउनु होइन, जुन समाजमा बस्छ त्यो समाजको विकासको लागि पनि केही गर्नुपर्छ। सो यही हुन्छ CSR, corporate social responsibility. र यसमा के हुन्छ भने वार्षिक मुनाफा 1% सामाजिक उत्तरदायित्व कोषमा छुट्याउनेछ। 1% जति प्रफिट भएको 1% जति CSR fund CSR खर्च गर्नुपर्छ। CSR भनेको शिक्षा, स्वास्थ्य, विपन्न वर्ग, वित्तीय साक्षरता र दैवी प्रकोप वा व्यवस्थापन, सार्वजनिक पूर्वाधार निर्माण खर्चहरूमा गर्नुपर्नेछ। जस्तै कि कुनै स्कुल छ, स्कुलमा पानीको व्यवस्था छैन भने त्यसमा ब्याङ्कले के गरिदिन्छ, पानीको व्यवस्था त्यसमा गरिदिन्छ। शौचालय छैन भने शौचालय बनाइदिने। सो त्यस्तो किसिमको खर्चहरू समाजको लागि केही गरिदिने, त्यस्तो खर्चहरू जुन गर्ने गर्छन् त्यसलाई सामाजिक उत्तरदायित्व भनिन्छ। त्यसपछि लेखा परीक्षण प्रतिबन्ध। मुद्दा दायर भएपछि व्यक्तिले लेखा परीक्षण बन्न पाउने छैनन्। पुरस्कार र विदेशी भ्रमण। कुनै विदेशी निकायबाट पुरस्कार लिन ब्याङ्कको पूर्व स्वीकृति आवश्यक। विदेश भ्रमण मितव्ययिता हुनुपर्नेछ। जस्तै कि कुनै ब्याङ्कलाई हामीले शून्य अवार्ड पायो र अवार्ड पाएपछि त्यसमा केही गिफ्ट पनि हुन्छ, फाइनेन्सियल गिफ्ट पनि हुन्छ र त्यसलाई एक्सेप्ट गर्नका लागि के गर्नुपर्छ, नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्छ। त्यसपछि पदाधिकारी नियुक्ति नीति। सञ्चालक वा प्रमुख कार्यकारी अधिकृत पद छोडेपछि 6 महिनाभित्र पुनः नियुक्ति पाउने छैन। 10 नम्बरमा अनुगमन रिपोर्टिङ। प्रमुख कार्यकारी अधिकृत र सञ्चालक बीचको कुनै कारोबार भएमा 15 दिनभित्र जानकारी गराउनु पर्नेछ।
त्यसपछि खारेजी र बचाउ, योभन्दा पहिला जति पनि निर्देशन छ त्यसलाई खारेज गरेर नयाँ निर्देशनमा जति पनि कुरा एलाउ गरेको छ त्यसलाई के गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ भनेर यसमा भनिएको छ। यो खासै इम्पोर्टेन्ट छैन, यसमा पनि केही त्यस्तो इम्पोर्टेन्ट छैन, इक्जाममा सोध्दैन। इक्जाममा सोध्ने मेन हो सञ्चालकको आचार संहिता, कोड अफ कन्डक्ट, त्यसपछि इम्प्लोइजको कोड अफ कन्डक्ट, त्यसपछि यस जति पनि समिति छन् यसका कर्तव्यहरू सोध्न सकिन्छ। सो यही थियो आजको भिडियोमा। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र तपाई प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस च्यानलमा देखिएको छ कि 100%मा 25%ले मात्र सब्सक्राइब गरेको छ, 75%ले गर्दैन। तपाईँ सब्सक्राइब गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, मेरो मोटिभेसन बढ्छ, म तपाईँको लागि यस्तै भिडियो छिटो छिटो लिएर आउनेछु। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूमा पनि यस च्यानललाई सेयर गर्नुहोस्। धन्यवाद।